पूजा सामग्री।
त्यहीँ पाउँछ। हाम्रो काले भेना त यहीँ पो लिन आउनु भएछ ले। ल, गुड मर्निङ सबैजनालाई। भात त यहाँ मम्मीले पकाउनुहुन्छ अरे।
मेरोमा पकाएर राखिदिन्छु।
भयो कहाँ पर्दैन भेना, मोटाएर लुगै नभएछ भेना। म त लुगा छान्दा छान्दा फेरि यो लाएर आइदिएँ, लुगै छैन।
कहिले आएको तिमी?
2 महिना भइसक्यो नि भेना।
होइन होइन, यहाँ।
हिजो अस्ति बेलुका।
के गरेर बस्यो त भित्र?
दिनभरि सुत्यो।
अनि उता आयो हुन्छ नि त के?
कहाँ आउने त अनि, दिनमा त कोही बाहिर ननिस्किने रहेछ। घाम चर्केर होला नि भेना। ओहो।
के लुगा लाँदा मिल्छ बस्नु?
अनि जमसुट लाउँदा नि हुन्न, प्यान्ट लाउँदा नि हुन्न, के लाउने त मोटाएर। ए टकल बाजे, कहाँ जानुहुन्छ? ए काले भेना यहाँ राम्रै हो के अरे?
पैसा उल्टो खर्च गर्छ।
के चिज रहेछ भेना त्यस्तो?
के फाट्छ दिन्छ क्या? अनि
अकला मन्दिर। ल, अकला देवी आउने भाकल पनि पुरा भयो। यहाँनिर छ अकला मन्दिर। पहिला यतापट्टि थियो, अहिले चेन्ज भएछ। भेना छ यहाँ तल रोडबाट अलिकति माथि छ कि, भोटेबाट माथि हो। म चाहिँ पहिला पहिला नै आइरहेको थिएँ कि, यसपालि नै आएको। मेरो प्रसाद चाहिँ, धन्यवाद। बाँदरले हेर्न, बाँदरले लैदिएर फेरि दिनुभएछ न, कसरी बसेको बाँदर माथि माथि। हामी त्यहाँ उसमा अकलामा पूजा गरेर फेरि थानी थान आउन थियो, अनि आएको हरायौँ हामी त बाटोमा। यहाँ बिहान यहाँ बाइक रोकेर यता सोध्न जानुभएछ, अनि उसतिर नि हेरेको, भेटाउँदै भेटाएन। बाटै कता कता यहाँ तिन कुनाको बाटो छ कि, यता जाने यता आउने माथि जाने, हामी त कन्फ्युज भएर यहाँ बसिरहेछौँ। अनि त्यसपछि हाम्रो घुमाइ कता कता हुन्छ हजुरलाई देखाउने नै छु। बिहान चाहिँ भ्लग मैले राम्रोसँग सुरु गर्नै पाएन है, हतार भयो नि त। भेना त लिन आइसक्नु भएछ, म त सुतेको सुते भएछु। सो यहाँबाट चाहिँ मैले भ्लग सुरु गरेँ, त्यही हो। अब हामी चाहिँ यहाँ पूजा गरी भ्याएर राइनस जाने प्लान छ भेना र मेरो, हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ बाई। सोध्दै सोध्दै आएको बाटो त आधा राम्रो आधा नराम्रो रहेछ, टाढा लाग्यो। म त पहिल्यै आएको थिएँ कि बाटो त राम्रो, तर सबै फर्किने लाग्यो जस्तो। स्टिल हामी त पुगेकै छैन। आमा, 1 घन्टा बढी भयो होला हिँडेको भेना र म बाइकमा, अझै आइपुगेको छैन। कुन ठाउँ हो यो पनि? अब चाहिँ यो डाँडाको पछाडि जस्तो चाहिँ लागेछ हामीलाई। ओहो, बेसरी टाढा जस्तो लाग्यो।
यो पार्किङहरू क्या?
फाइनली बल्ल आइपुग्यो बाबै यहीँ।
कोट्याएर गर्छ। ल पखा।
यहाँ हामी चाहिँ फाइनली आइपुग्यौँ अनि सामानहरू किन्दैछौँ। अब यहाँबाट अलिकति माथि मात्रै हो भेना, त्यही भएर भेना। ए, धेरै वर्षपछि आएको, कम त टाढा लागेन। पहिल्यै आएको हो कि 10-15 वर्ष अगाडि भेना। अनि यस्तो डाँडामा भएको जस्तो नि लागेन। म त
डाँडामै हो नि।
यादै गरेको थिएन कि भेना। अहिले चाहिँ बल्ल। भेना अगाडि अगाडि हो, म पछि पछि। बल्ल आइपुग्यो हामी। निकै टाढा। हामी राइनसबाट दाइ टाढै लाग्यो। सेकेन्ड टाइम आएको, पहिल्यै 10-15 वर्ष अगाडि आएको। भेना आउने नआउने? यस्तो डाँडामा रहेछ, मैले त्यति याद गरेको थिइनँ। अनि यहाँबाट तल तल गाउँहरू पनि रहेछ। यता साइडमा घन्टीहरू चाहिँ उयो लाइनमा रहेछ, यतापट्टि लाइनमा नि रहेछ।
भेडा खतरा कि लगाइदिनु भयो त भेना। यस्तो बाटो बाटोमा सबै घन्टी राखेको रहेछ, तर बिचबिचमा कता कता त छैन। ए, यता यताको त निकालिसकेको रहेछ।
साली मुनिलाई बसौँ।
बस्नु न, यो राम्रो घन्टीहरू देखाउनु न, राम्रो देख्छ त झन्।
भयो।
त्यो जाऊ न, जाऊ जाऊ, त्यो जाऊ त। ओइ आऊ, हेर्नु न, यहाँ त नमानेको आइज रहेछ। जान खान्न, साथीहरूले खाइसक्यो। जाऊ जाऊ, यहाँ यहाँ राखिदिनु न, योलाई यहीँ दिउँ, यहाँ यहीँ दिनुपर्ने रे, यहीँ दिनु।
हातमै खा ल।
ल जा, ल ल।
यसले हेरेन।
बिस्कुट त खान्न रहेछ दिदी यही एउटाले। ए खायो खायो, ए डह गरेको। ऊ त्यहाँ सितारा आइसक्यो। खाऊ न अब तिमी, के खान्छ अब? ए ऊ अर्का दुईजनाले त खाइसक्यो, नखाऊ तिमी, भोकै हुन्छ अब। एउटा खाइसक्यो नि दुइटाले त, यो अलि नमान्ने रहेछ के, अघि पुच्छर हलाउँदै आएको थियो फेरि। ए हातमै खाउनु त, ओखो हातमै खाने रे। यो पो छिटो रहेछ भेना, यो खैरे हेर्नु न, तिनचोटि खाएर आइसक्यो। अन्त पूजा भएर चिया र बिस्कुट खान लागेको भेना। भात कतिखेर हो त अब?
के गरे त्यहाँ?
भिडियो बनाएको तपाईँ देखाएन, तपाईँ नराम्रो आउँछ भनेर। भेनालाई नदेखाउनु रे, नराम्रो आउँछ रे। त्यही भएर मैले नदेखाएको भेनालाई। अन्त देखाउनु के हुन्न भन्नुभयो। यो हो बाइस जङ्गल। बाइस जङ्गलबाट चाहिँ धेरै त रहन्छ बाइकमा, आधा घन्टा जतिमा त आइपुग्यो, आधी घन्टा नि परेन होला। अघि जाँदा चाहिँ बाटो नचिनेको, त्यहाँ हटिँदै रहेछ। ल, यो हामी पहिलाको पुरानो बाटो थियो हो, यसरी जानु पर्थ्यो। यहाँबाट चाहिँ राइट साइड गयो भने खानीमा आइपुग्छ। कहाँबाट जाने बेला हामी खाजा खाने कि के गर्ने बेला?
हो, यता त
हुन्छ यता, हुन्छ, यताबाट चाहिँ पाउँदी जाने, यताबाट पाँच भाइ पुरानो बाटो हो कि त्यता चाहिँ।
पाउलीतिर जाउँ।
अब यो पाउँदी भोटेवटा सिउरीबार जाने बाटो हो कि बेसी सहर जाने बाटो। अब हामी आइपुग्यौँ पाउँदी बजार। यताबाट सुन्दर बजार, यताबाट भोटेवटा सिउरीबार, पाउँदी बजार आइपुग्यो। ल हामी त पाउँदीमा वामकी वाम भात खान लागेको साली भेना हो र।
हो,
राइनस कोट
अहिले आइपुगेन।
होइन, त्यो गेटको बनाउने के भेना। हामी चाहिँ राइनस कोटको गेटबाट छिर्यौँ। आमा बाटो बाटो देखेर राइनस कोट सामूहिक होमस्टे रे, यस्तो दामी रहेछ होमस्टे चाहिँ। जानु न तपाईँ।
भर्खरै हालेँ अब।
होमस्टेहरू रहेछ त बस्ने। आइया उफार्दै उफार्दै आइपुग्यो। बुझ्यो घुम्दिबर खाऊ बुझ्यो। ए बाबाले के अरे मामा मोधे मेरे घुम्दिबर खावा बुझ्यो।
बोलाइदिन पऱ्यो बुज्यूहरूलाई। अनि घरहरू आस्या बुज्यू। ए, यस्तो राम्रो घर हेर्नु न साथीहरू, घुमाउने घर।
भनेर
होइन, गेट बन्द हो।
गेट खुल्छ।
ए, मान्छेहरू घुम्न टन्नै आउने रहेछ है घुमाउने घरमा। अनि यहाँबाट माथि माथि गएपछि चाहिँ राइनोसकोट पुग्छ। हामी पनि यहाँ फोटोहरू खिच्न आएको भेना र म, अनि उहाँहरूले फोटो खिचिदिनु भनेर म चाहिँ यहाँ छु। ए, पाहुनाहरू आउँदैछ टन्नै। यो फोटो सेक्सन भयो। आज चाहिँ दुईजना टिमको फोटो खिच्दै मैले। उहाँहरूले कहाँबाट आउनु भयो तपाईँहरू?
हामी लमजुङ कर्पुटारबाट।
हो र, हामी लमजुङ हो नि, राइनस तल हामी चाहिँ फेरि।
ए।
ए, कर्फुटारबाट है।
ओहो, नानी हो, यहीँको हुनुहुन्छ।
ल ल, हजुर, हामी यतैको हो, तर घुम्न आउनै नपाएर बल्ल आज तल राइनस हो त नि।
नपाइने त नि नजिकमा है, टाढा कति हो, कति टाढा हुने है बाबु। ल,
भेना आउनु, मेरो बनाइदिनु,
के बनाइदिनु तिम्रो? ल बनाइदिनु पर्यो, सालीलाई बनाइदिनु पर्यो बाबु।
भिडियो बनाइदिनु मेरो नि। भेना, म त ढिकी कुट्छु है यता गएर।
भनिरहनु पर्छ।
पहिला हाम्रो यस्तो ढिकीको थियो नि घरमै भेना। अनि यसले यो लाउने पोको के अरे भेना, यो
लाउने पो
लाउने पोकोले यसो गर्नुपर्छ।
भयो भने आज गाउँ बारे के, गाउँ बारे।
हो र, आउँछ हो। कति वर्षपछि देखेको मैले ढिकी यसरी कुट्थेँ कि गाउँघरमा। ए भेना, ल भयो। राइनसकोटको घुमाउने घर।
पहिला हाम्रो घरहरू यस्तै थियो होइन।
यो चाहिँ पुरानो डिजाइनको घर हो के। अनि यो पुरानो घरहरूमा हुने ढिकी। यो भित्र पनि के के छ, तर अलि अँधेरो छ के, त्यही भएर म अझै भित्र जाँदिनँ। उयो चट्टी चकटी भइहाल्यो। अनि यो जाँड छान्ने कुरोलाई के भन्छ भेना?
छोरा
छोरा। अनि यो गोरु जोत्ने बेला लाउँछ नि भेना, के के हो यो? हो तिनीहरू छ।
हलो अनि जुवा,
हलो, दाँते, जुवा। यो जुवा हो, यो हलो हो। अनि के के हो भेना, मलाई भन्नै आएन। तपाईँले आएर भन्नुपर्ने रहेछ भेना। आयो। अनि यो चाहिँ पुरानो डिजाइनको लालटिन भइहाल्यो। पहिला पहिला यस्तो लालटिनमा बसेर पढ्थ्यो नि त।
यो दाँदे हो, दाँदे ऊ चाहिँ जुवा, अनि उताको हलो, अनि यो तलको झाँतो।
यो दाँते, जुवा, हलो, अनि यो लालटिन भइहाल्यो। अनि यो झाँतो, पहिला पहिला त ढिकी झाँतो गर्थ्यो नि त। उता छ ढिकी, यो चाहिँ झाँतो, दुईवटा झाँतो रहेछ। यस्तो रहेछ घुमाउने घरमा चाहिँ। अनि यो चाहिँ कसको फोटो हो भेना?
यो अमेरिकन नागरिक,
अमेरिकन नागरिक हो। ए
उनीहरूले चाहिँ यो राइनस भूकम्पभन्दा भूकम्प आएपछि सबै घरहरू बनाइदिएको।
ए, यो भने यो घरहरू त सबै विदेशीले बनाइदिएको पो रहेछ है। यो हो घुमाउने घर राइनसकोटको।
होइन, सामान उनीहरूले दिने ज्याला आफ्नो।
यहाँ चाहिँ गेट यस्तो बन्द थियो, हामीले खोलेर आउनुपर्ने रहेछ। लाली गुराँस त अझै माथिपट्टि हो, हामी चाहिँ त्यहाँ पुग्नै छ।
हामी अब लालीगुराँसमा भित्र जान्छौँ।
ल, आज घुमाउने घरमा पनि आइपुग्यौँ।
खाइसक्यो।
कति घर छ दिदी यहाँ होमस्टेहरू? 14 घर। ए, मजाले चल्छ होला है यो सिजनमा त। सिजन त कुन हो यो चल्ने दिदी? कुन चाहिँ सिजनमा चाहिँ बढी चल्छ? ए, यो अहिले ए
बर्खामा त
हजुर, अहिले लाली गुराँस नि फुल्छ नि त, त्यही भएर।
यसपालि चाहिँ पहिलाको भन्दा नि यसपालि त्यसरी आयो।
अलिअलि सरसर्ती यसो दुई चारवटा गमला हालिदिनु पाए त।
ए यहीँ अगाडि चाहिँ घुमाउने घर छ। अनि यहाँनिर नि छ एउटा होमस्टे, मजाले चल्छ अरे यो होमस्टेहरू चाहिँ, किनभने अब माथि मन्दिर पनि छ अनि फुलहरू फुल्छ नि त यस्तो मजाले।
ढुङ्गा ओछ्याउने उतापट्टिको जुन चिल्टे पारेको छ नि त्यसलाई नि यसो अनि रङसङ यसो त्यसलाई दलिरह्यो भने अनि ढुङ्गा ओछ्याउने यसो गर्नु।
अब अहिले भिडियो देखाउँछु हजुरहरूलाई है। लाली गुराँस बाइकभरि हातभरि सुरु भयो लाली गुराँस फुलेको देख्नलाई। ऊ त्यो माथि डाँडामा हो हामी जाने चाहिँ।
1000 रुपियाँ जरिवाना।
गाडीहरू घुम्न आउनुभएको मान्छेहरू यता त नाच्दैछ। गाडीहरू कति धेरै हो आजको चाहिँ यति। यहाँबाट माथि गयो भने माथि राइनसको डाँडा, लाली गुराँस मजाले फुलेछ। जम्मेला माथि ए घुम्ने मान्छेहरू चढेर आयौँ हामी। यस्तो दुई साइडमा रहेछ लाली गुराँस चाहिँ, यता साइड र यता साइड उहाँ माथिसम्म। अहिले चाहिँ लगभग झर्नु लागिसकेछ कि, त्यही भएर अलिक छैन। लाली गुराँस यस्तो फुलिरहेछ। मान्छे घुम्न आएको मान्छेहरू कति हो कति हो कति हो, यस्तो भिड रहेछ होइन। लाली गुराँस चाहिँ लगभग झर्नु लागिसकेछ। हामी अब यो माथि जान्छौँ।
मौसम सफा भएको बेला माछा पुछ्रे सबै देखिन्छ।
अनि यो आज त यस्तो भएछ घाममा। त्यो दिन त कहिले हो कहिले हो थाहै छैन। बल्ल हामी चाहिँ राइनसकोट मन्दिरमा आइपुग्यौँ फेदमा। ए भेना जताततै नचढ्नु है, डर लाग्ने गरी। भेना हेर्नु न, डर नलाग्ने। त्यहाँबाट कत्रो भिज। अबे
यो ज्यान फालिदिन्छु।
अहिले मारिदिन्छ अहिले मलाई, दिदीले जेलमा लान्छ अहिले। सालीसँग गऱ्यो भरे भनेर छिटो झर्नु, झर्नु छिटो। कस्तो डर लाग्दो भिड छ अनि अन्त डर लाग्यो।
फुल सकिरहेको हँ? मेरो बाइक पछि ट्र्याक्टरमा हालेर लाने। प्याराग्लाइडिङ छ। ल अलि अगाडि आउनु पर्ने, कति राम्रो फुलेको थियो जम्मै। अहिले त केही छैन नि, अस्ति नैतिर। खास के पहिला के यो खाल्टो छ नि, यो बङ्कर हो क्या, राजाहरू लडेको।
त्यो त कस्तो चाइनाको वाल जस्तै देखेछ भेना।
ग्रेट वाल हो कि?
ग्रेट वाल के, चाइनाको ग्रेट वाल जस्तै देखेको। ओहो, रमाइलो त एकदम रमाइलो भेना। अहिले त घाम लागेर नसक्ने रहेछ, घाम लागेको त्यस्तै। अनि मौसम अलिक राम्रो पनि खुलेको छ। हामी चाहिँ लाली गुराँस मात्रै देख्यौँ, लाली गुराँस चाहिँ सबै झरिसकेछ। फोटो भिडियो बनाउने भनेर अझ लुङ्गी
भयो काटिदिउँ भने।
पाउँदीमा आएर लुङ्गी किनेर आएको।
एकछिन है, एकछिन। ल।
चाहिँ पार्क हो, पार्कतिर नजाने, घाम लागेछ, त्यही भएर पार्क नजाने हामी चाहिँ। यसरी लाली गुराँस टिप्दैछ।
गुराँस नि सकियो क्या पहिलाको जस्तो, अस्तितिर अलिक बढी थियो।
अब चाहिँ हामी घर जाने एकछिन लिएर। कता भेटा?
पहिलाको जस्तो।
बाटोमा आएर टिपेको फुल त्यहाँ चाहिँ टिपेनौँ। भेना रुखमा चढ्नु भएछ के अरे, दुइटा मात्रै पायौँ। ल भेना र म चाहिँ राइनस कोटबाट 816 हुँदै पन्थी डाँडा हुँदै पोखोको बाटो त खत्तम रहेछ। लाली गुराँस टिप्यौँ बाटोमा। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक बाटो।
नेचुरल बाटो गाउँको। अहिले हामी सातबेसी आइपुग्यौँ अब। ए, यो सबै सातबेसी एरिया हो। आज साली भेनाको घुमाइदरो भयो। ल, भेनालाई धेरै धेरै धन्यवाद। दिनु खानु केही छैन भेना, सालीहरूले आएको भेना यसो दुःख दिने काम मात्रै हो। भेना त पहिल्यैबाट बेसी दुःख दिने हो हामीले के, पहिल्यैबाट जहाँ पुऱ्याइदियो भने पुऱ्याइदिनु हुने है। यो चाहिँ हाम्रो स्कुल हो, हामी पढेको स्कुल। अहिले त कस्तो भयो, छोडेको कति भयो, 10-15 वर्षै हुन लाग्यो होला हौ। यस्तो राम्रो बनाएको रहेछ। हामीले पढ्दा त अर्कै थियो, अहिले त यस्तो राम्रो येल्लो कलर लगाएर सबै आरसिसीहरू बनाएको रहेछ कि दामी। यो चाहिँ श्री सौभाग्योदय उच्च माध्यमिक विद्यालय हो। ल, हामी सातबेसी आइपुग्यौँ गाइस। अब घर आएर चिया खायो, गार्डनहरू रहेछ। यस्तो पानी परेछ सातबेसीतिर त। अब चाहिँ मम्मीकोमा जान लाग्यो, यस्तो पानी परेछ। मलाई यहीँसम्म पुऱ्याउनु भयो।
जम्मै ठाउँ घुमाइदिनु भयो।
भेनाले घुमाउनु भएको बिचरा। छाता ओढेर। अँ, जाने रे मम्मी। छाता लिन चाहिँ यहीँसम्म आउनुभयो। यस्तो पानी परेछ कि बल्ल घर आइपुग्यो गाइस। छाता एउटा हातमा लिएर बल्ल घर आइपुग्यो। के भयो तपाईँहरू? चिसो भयो।
लुगा लानु त तातो जा।
अब जाने हो। ओ खो खो खो, यस्तो पानी परेर हावाहुरी चलेछ यता त, लमजुङतिर त। म चाहिँ अघि भर्खर मात्रै घर आइपुगेको है। हेर्नु त, यस्तो हावा चलेछ है, यस्तो हावा चलेछ, पानी परेछ गाईको। धन्न लाइनसबाट अलिक छिटै आएछौँ हामी। आमामामामा, कस्तो जाडो परेछ। हेर्नु त रुखहरू कस्तो हल्ला छ। आमामा। आछु, चिसो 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 चिसो। म घुमेर आएको, यहाँ गाई नि ब्याइसकेछन्। बेउती खाने अब धेरै वर्षपछि खाइयो। ओहो, भयो ल मम्मी।